नमस्कार, सबैलाई स्वागत छ।
नमस्कार।
आज हामी गहिरिएर छलफल गर्दैछौँ।
हो, र विषय निकै नै मार्मिक छ, सहरको दौड र गाउँको एक्लोपन।
मानसिक स्वास्थ्यको दुई फरक तर उस्तै पीडादायी रूप, होइन त?
हो, एकातिर कहिल्यै नसुत्ने सहरको कोलाहल छ भने अर्कोतिर गाउँको मौनताभित्रको त्यो गहिरो खालीपन। आउनुहोस्, यसैमा अलि गहिरिएर हेरौँ।
ल, त्यसो भए सहरबाटै सुरु गरौँ न त। सुरुवाती लाइन नै कस्तो शक्तिशाली छ।
कुन चाहिँ?
सहरको बिहान अलार्मको कर्कश ध्वनि र ट्राफिकको हर्नबाट सुरु हुन्छ, जहाँ मानिसहरू आफै मसिनको पार्ट पूर्जा बन्न बाध्य छन्। यो त सुन्दा अलि के रे ग्लोरिफाइड बर्नआउट जस्तो लाग्यो नि है?
एकदमै एकदमै सान्दर्भिक कुरा। यहाँ कस्तो छ भने व्यस्ततालाई नै सफलता मानिन्छ
हो, अनि थाक्नुलाई कमजोरी
र रोकिनुलाई त असफलताको ट्याग नै लगाइन्छ। यसले एउटा यस्तो सामाजिक दबाव बनाउँछ कि मतलब मान्छे भित्रभित्रै गले पनि बाहिर एउटा कृत्रिम मुस्कान लिएर हिँड्नै पर्छ।
मनोविज्ञानमा पनि त यस्तो अवस्थालाई केही भन्छ होला नि?
भन्छ। यसलाई हाई फङ्सनिङ एङ्जाइटीको अवस्थासँग जोड्न मिल्छ। बाहिरबाट हेर्दा हो, सबै ठिकठाक, तर भित्र चाहिँ ठूलो आँधी चलिरहेको हुन्छ।
सबै ठिकठाक देखिने। अनि अर्को एउटा नोटमा के लेखिएको थियो भने सहरमा मानिसहरू सबैसँग ठोकिन्छन् तर कसैलाई छुँदैनन्। यसले त त्यो भिडमा हुने एक्लोपनलाई संकेत गर्छ, होइन र? जसलाई अर्बन लोनलिनेस पनि भनिन्छ।
हो, ठ्याक्कै। यो सहरको सबैभन्दा ठूलो विडम्बना नै यही हो। सयौं मानिसको बीचमा हुनुहुन्छ, तर मनको कुरा खोल्ने एकजना पनि नहुनु।
अनि त्यो काम, करियर अनि सामाजिक सञ्जालको प्रतिस्पर्धाले त झन
झन एक्लो बनाइरहेको छ। तनाव यति सामान्य भइसक्यो कि हामीले त्यसलाई जीवनको हिस्सा नै मान्न थालिसक्यौं।
ल, यो त भयो सहरको एउटा चित्र। अब अलिकति गाउँतिर लागौँ है।
हुन्छ।
हामीले हेरेको गाउँको अवस्थालाई ठिक उल्टो तर उत्तिकै मार्मिक रूपमा देखाएको छ। त्यहाँ भनिएको छ, गाउँको शान्तताभित्र एउटा गहिरो खालीपन लुकेको हुन्छ। यो शान्तिभित्रको अशान्तिलाई चाहिँ कसरी बुझ्ने?
यहाँनिर एक्लोपनको स्वरूप अलि फरक छ। जस्तो सहरमा धेरै कुराको बोझ छ नि, सीमित, धुमिल छन्।
हो, अनि विशेष गरी पढे लेखेका युवाहरू अवसर नपाएर गाउँमै बस्नु पर्दा।
हो, उनीहरूमा लौ अब के गर्ने त भन्ने प्रश्नले डेरा जमाउँछ। एक किसिमको के रे एनालिसिस प्यारालाइसिस जस्तो, जहाँ यति धेरै अनिश्चितता हुन्छ कि कुनै निर्णय नै लिन गाह्रो पर्छ।
अनि मनका कुरा खोल्ने वातावरण पनि त हुँदैन होला। समाजले के भन्ला र परिवारको इज्जतको डरले मानिसलाई मौन बस्न बाध्य बनाउँछ भनेर पनि उल्लेख छ।
यो गाउँको सायद सबैभन्दा ठूलो चुनौती हो। मानसिक स्वास्थ्यबारे कुरा गर्नुलाई अझै पनि कमजोरी वा खै पागलपन नै मान्ने चलन छ।
त्यो भएर आफ्नो सङ्घर्षबारे खुल्लेर बोल्दा परिवार र समाजमा अप्ठ्यारो पर्छ कि भन्ने डर।
हो, त्यही डरले धेरै युवाहरू आफ्नो पीडा मनभित्रै दबाएर बस्न बाध्य छन्। सहरमा भिडले एक्लो बनाउँछ भने गाउँमा यही सामाजिक संरचना र डरले।
त्यसो भए यी सबै सामग्रीले देखाउन खोजेको निचोड के हो त? समस्याको रूप फरक भए पनि, चाहे त्यो सहरको दौड होस् वा गाउँको शून्यता, पीडाको गहिराई उस्तै हो।
बिल्कुल।
अनि दुवै ठाउँका मानिसहरू म ठिक छु भन्ने मुखुन्डो लगाउन बाध्य छन्।
हो, सहरमा दुवै ठाउँमा एउटा कुरा साझा छ, सहानुभूति र सुनिदिने कानको अभाव। सहरलाई अलिकति सुस्ताउन आफ्नो भावनासँग जोडिन आवश्यक छ भने गाउँलाई अलिकति बोल्न, मनको कुरा खोल्न सिकाउन आवश्यक छ।
मतलब त्यो ठाउँ महत्त्वपूर्ण भएन।
ठाउँले अर्थ राख्दैन, चाहे त्यो सहरको कफी सपको आधुनिक टेबल होस् या गाउँको चौतारीको शीतल ढुङ्गा, जहाँ मान्छेले बिना हिचकिचाट आफ्नो मनको भारी बिसाउन सक्छ। स्वस्थ मनको सुरुवात त्यहीँबाट हुन्छ।
निकै अर्थपूर्ण छलफल भयो आज। यसले पक्कै पनि हाम्रा श्रोताहरूलाई आफ्नो परिवेशलाई नयाँ नजरले हेर्न मद्दत गर्यो होला। आजको लागि यति नै गरौँ है।
हुन्छ,
तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान मन लाग्यो। के सहरको अवसर र गाउँको शान्ति, यी दुई बीच सन्तुलन भएको कुनै तेस्रो ठाउँको कल्पना गर्न सकिएला? सोच्दै गर्नुहोला।
नमस्ते, सबैको दिन शुभ रहोस्।